कपाल के गरेको त्यस्तो भन्ने होइन, कति काली हो होइन, नाकमा के लगाएको होइन, अनि मलाई त सबै ठिक हो, कति मोटा,
कति मोटा।
कति
अनि मलाई त सबै ठिक लाग्छ, त्यो नाकको त मन परेन, त्यसलाई मन पर्न लाग्यो मैले।
डलर डलर भन्दा ढल्क्यो जोवन बैस लै भरी लै लै।
काली छु त काली कौवा भन्ने पर्ने हो र, क्याको खसखस मेरो कालो
तिमीलाई सर्ने हो र हावा चलीको तिर,
सिरी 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 सिरी
कालीको तिर, मै रानी भएको तिमीलाई केलाई पिर, मै मोटी भएको दुनियाँलाई पिर।
के को झाडु जस्तो लाग्छ मलाई त, कस्तो जहाँ पनि क्या तपाईँ अगाडि नै भन्ने कोहीले त अगाडि नै के, अनि अरू सबै ठिक हो बहिनी, तपाईँ त नाकको त मलाई मन पर्दैन, फुकाल्नु त्यसलाई।
हो। अब
तली जमुना झ्याम्म झ्याम्म झ्याम्म।
पोहोर त्यो गीत सुन्नुभयो, पोहोर त्यही सुन्नुभयो, अनि झ्यालमा पर्दा सुन्नुभयो।
अब यही नै हो मेरो गीत चाहिँ होइन। अब
Thank you so much दिदी, हजुरहरूको आशीर्वाद।
अरू के छ बहिनी भन्नु?
अनि एकदमै सङ्गीता दिदी, तपाईँ हामीहरू पहिला सङ्गीता दिदी भर्खर काठमाडौँ आउँदा एउटा कार्यक्रम गर्थ्यौँ कि भद्रकालीमा, ट्याक्कै याद भएन म कस्ती थिएँ होइन, म कस्ती थिएँ कस्ती भएँ।
भद्रकाली? ए
होइन भनेपछि त प्रीतिले हो भनेपछि त हो।
हो। हेलो गाइज, छोडले welcome to our channel. म हुँ जानकी तारामी मगर। फेरि पनि हजुरहरू सबैजनालाई जानकी फ्यामिली भ्लगमा एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु र I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु र आज मात्रै मेरो करिमो बोलको गीत रिलिज गरेको छु र आज चाहिँ म यहाँ प्रीति आले दिदी अनि हाम्रो सङ्गीता थापा दिदी अनि सुमनजी थुप्रै हाम्रो चर्चित गायिकाहरूलाई भेट्न भनेर यहाँनिर आइसकेको छु। तपाईँहरूले अलिकता हिन्ट्स पनि थाहा पाइसक्नु भएको छ होला। सो बाराही होटलको तल पार्किङमा हो यहाँ चाहिँ, तर दिदीहरू चाहिँ आउने रे भनेर चाहिँ अर्को दरबार मलमा जाने कुरा भएको छ। ट्याक्क दरबार हेर्दै कफी खाने भने म तल वेटिङमा छु, माथिबाट आउँदै हुनुहुन्छ। अनि त्यसपछि म फेरि दिदीहरूसँग भिडियो बनाउने छु। किप वाचिङ गाइज। ल नमस्कार नमस्कार, welcome welcome. ए प्रीति दिदी हुनुहुन्छ, यता सुमन सिस्टर दिदी नमस्कार। ल उहाँहरूको आगमन भयो। मसँग यहाँ रिसाउनु भएको छ धेरै कुर्दा कुर्दा। है त दिदी, तपाईँलाई welcome to my life, welcome to my vlog.
hello नमस्ते, thank you. A vlog पो हो, ल भ्लग हो यो दिदी।
हेलो नमस्ते,
हाम्रो सुमन बहिनी झारमा पर्दछ, तपाईँले चिन्नुभयो होला। हाम्रो सङ्गीता दिदी,
मैले भन्दै आइरहेको छु।
welcome to my vlog.
दिदीलाई धेरै धेरै स्वागत छ नेपालमा।
दिदीको दिदीलाई देखेर चाहिँ दिदीको नयाँ के अरे पुरानो गीत मलाई एकदमै मनपर्छ कि, धेरै पुरानो त होइन, मलाई यस्तै मनपर्ने, मेरो कालुको आँखै प्यारो छ, संसारै भुलाउने काखै प्यारो छ, मेरो सानोको आँखै प्यारो छ, संसारै भुलाउने काखै प्यारो छ।
प्यारो छ संसारै भुलाउने काखै प्यारो छ। बाई the way कालै मान्छेहरू मनपर्छ।
साह्रै मिठो शब्द थियो यो चाहिँ।
हामीले उहाँलाई पनि हँसायौँ।
हाँस्नुभयो?
अनि यहाँ फेरि दिदीको अहिले भर्खर आएको छ। ए केटीहरू
मोटी भए पिर नगर।
जानु अलि त जान्नु। दिदी तपाईँको टुक्का गाइदिनु न, मलाई कस्तो मन परेको तपाईँको टुक्का के।
काली छु त काली कौवा भन्ने पर्ने हो र, क्याको खसखस मेरो कालो
तिमीलाई सर्ने हो र हावा चलीको तिर,
सिरी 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 सिरी
कालीको तिर, मै रानी भएको तिमीलाई केलाई पिर, मै मोटी भएको दुनियाँलाई पिर। ए ल गाइजहरू, अब हामी जाँदैछौँ अर्को ठाउँमा है, अनि फेरि आउनुपर्छ सबैजना। किप वाचिङ।
किताब कति रहेछ?
जाने भनेर हिँडेको मान्छेहरू पल्लो बिल्डिङ भनेर वल्लो बिल्डिङमा निस्केर दिदी यता हुनुहुन्छ। म नि डलरकै पछाडि लाग्ने हो कि दिदी। पछि पछि अगाडि प्रीति दिदी हुनुहुन्छ, पछाडि सुमनजी, अनि यता हाम्रो सङ्गीता दिदी हुनुहुन्छ पछि पछि, अनि त्यसको पछाडि पछाडि म छु फेरि।
मलाई बिहानैदेखि चिकन प्याटिस खानु मन लाग्यो भने यहाँ आउनु।
होइन माथि पाउँछ दिदी, माथि जाऊँ, सिधै पहिला माथि जाऊँ, त्यो दरबार मल हेर्दै टक्क लाएर। अब तिज आइरहेछ, ट्रेन्डिङमा गीत गइरहेछ, यसो एक दुईवटा गिफ्ट हानिदिने दिदी भाइ। गिफ्ट के गिफ्ट देख्नुभयो नि त्यहाँ? त्यहाँ कुर्ता सुर्ता राम्रो राम्रो थियो कि।
हामीलाई बोक्ने मान्छे छँदैछन्, हामी त आज
सङ्गीता दिदीको पनि पर्सि आउँदैछ के अरे। ल हामी चाहिँ ट्याक्कै दरबार मार्गमा यसरी हिँडिरहेछौँ चार बहिनी। खुसी लागिरहेछ मलाई चाहिँ।
हामी धेरै उता पो गएछौँ त भाइ। आइया है तपाईँलाई गजब दामी सुवा छ, गजब सुवा छ। ऊ त्यही हो, त्यही हो, कृतियाले होइन भन्नु।
अँ, चिनाइदिँदै हिँड्नु परेको छ, मान्छेहरूलाई चिन्दैन रहेछ क्या।
अँ ल ट्याक्क।
खासै सेलिब्रेटी भनेर धाक लगाएर पनि काम छैन बहिनी, चिन्दैन रहेछ। मैले नाम भनिदिनु परेको छ बाटबाट। होइन भनेपछि त प्रीतिले हो भनेपछि त हो।
अँ हो, उहाँले कालो धसेर बिगार्नु भयो कि जस्तो लागिरहेको मलाई।
त्यस्तो लागिरहेको छ।
हजुर हो, हाम्रो दिदीको पर्सि आउँदैछ। साथीहरू फाइनली हामी दरबारमा।
अँ भाइ, साँच्चीकैको पो रहेछ त भ्लग बनाएर।
अनि तपाईँ झुट भन्नु
मैले त यसै होला।
दिदी के अरे यस्तो टाउको ए छेको त्यो हँसाउनु भयो कि।
ल साथीहरू, फाइनली दरबारमा
दरबार मलमा फाइनली गाइज हामी चाहिँ दरबार मल वानमा आइपुग्यौँ।
प्रोफेसनल युट्युबर।
कस्तो हाँसो लाग्यो ट्याक्क लाएर हेर्नु यहाँनिर यस्तो छ कि यो यहाँनिर जाउँ भनेर प्रीति दिदीलाई मैले भनेको 1-1.5 वर्ष अगाडि हो, तर म एकचोटि आएँ मिना दिदीसँग, त्यसपछि आज आएँ सेकेन्ड टाइम। अनि उहाँ झ्यालमा पर्दा छ भनेर कतिचोटि भन्यो, उहाँ सिगान पुस्दै हुनुहुन्छ यति बेला।
लौ ए आमा, म कहाँ जाउँ?
अनि त्यसपछि आएर यता सङ्गीता दिदी तपाईँको कुन अरे यसपालि?
अँ
यसपालि तपाईँको कुन गीत अरे दिदी?
मेरो लैबरी लै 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 टाइपको छ, अब एक दुई दिनमा रिलिज हुन्छ।
हजुर रिलिज भएपछि नै आउँछ यो भ्लग भनिदिनुहोस् न त्यो।
अँ दिदी चाहिँ अब कस्तो अरे?
अँ हो, यस्तो दिदीको गीत सबै थियो थाहा छैन मलाई, भएको चाहिँ लैबरी लै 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 ला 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 ला
अँ
के लाला लाला भन्नु न शब्द एउटा।
अँ यस्तो छ के?
आउनु परेन त मलाई।
ए कस्तो छ, त्यो रेकर्ड गर्दा मात्रै सुने मैले।
किन दिदी कसको लय छ त भनिदिनु न, कुन युट्युब च्यानलबाट आउने?
कस्तो छ भने हेर्दा झनै राम्रो, छुँदा झनै नरम, लैभरी लै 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 अमेरिकन हरियो डलर मायाको,
वा खतरा दामी रहेछ नि ल। अनि
डलर डलर भन्दा ढल्क्यो जोबन बैस, लैभरी लै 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 फेरि दैगो हिउँगोरी कलर माया।
आहा ल कसको युट्युब च्यानलबाट आउँछ तपाईँको आफ्नै?
लाफा युट्युब च्यानलबाट आउँदैछ,
लाफा युट्युब च्यानलबाट आउँदैछ गाइजहरू। दिदीको हरियो डलर भन्ने गीत सुनिसक्नुभयो। उहाँ अमेरिकामै बसोबास गर्नुहुन्छ, नेपालको
उहाँकै आफ्नै जीवन कहानीमा आधारित
उहाँको आफ्नै जीवन कहानीमा आधारित। अब दिदीको त सुनिहाल्नु भएको छ हजुरहरूले, दुनियाँलाई ट्रेन्डिङ नम्बर 4मा छ होइन, 1मा पुगोस्, अझै धेरै धेरै शुभकामना दिदीलाई।
ट्रेन्डिङमा छ।
धन्यवाद।
अनि Happy Teej, thank you.
ह्याप्पी तिज। अब Janaki दिदी अरे झन्डै जानकी दिदी भन्दै। अब जानकी बहिनीको त कुरा गर्नै परेन होइन, उहाँको हरेक वर्ष अब तिजमा विशेष त अब तिजकै गीतको लागि अलिक बढी फेमस हुनुहुन्छ।
म यहाँ तनावमा छु।
गीतभन्दा तिजभन्दा बाहिर गीत पनि चलेको हो, तर अझै तिजको बढी उहाँको चाहिँ फेमस र एउटा एक किसिमको दर्शकहरू हुनुहुन्छ, जानकी तारामीको तिज गीत के आउँछ भनेर कुर्ने दर्शकहरू हुनुहुन्छ।
Thank you so much दिदी।
उहाँहरूको चाहिँ अब पहिला तपाईँले हेर्नु भएको कतिपयलाई थाहा छैन भने थाहा दिउँ होइन। अब टिरिङ टिरिङदेखि लिएर होइन, साइकल पुरा साइकलमा पानीपुरी बेच्नेदेखि लिएर अनेक गीतहरू उहाँले अझै योभन्दा अगाडिको मलाई एकदम मनपर्ने मेरो फेभरेट गीत चाहिँ चप्पै मायालाई होइन, सबै मायालाई, दायाँको गाला बायाँको गाला एकदमै फेभरेट हो मेरो चाहिँ।
एकजना आएको छ क्या
र ती गीतहरू लगत्तै अब यसपालि चाहिँ बहिनी आफैले लेख्नु भएको, म एउटा कुरा यो कुरामा चाहिँ म पनि महिला सर्जक भएको कारणले यो कुरामा एकदम गर्व गर्छु। बहिनीले पनि मेरै सिको त नभनौँ, कोसिस त्यही गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो। सरी, जस गर्नुपर्छ। हामी प्रत्यक्ष दोहोरी गाउने गायिकाहरू गीत मजाले लेख्न सकिन्छ, आफैले आफैलाई विश्वास नगरेर हो, गरे पछाडि हुँदो रहेछ भन्ने कुरा मैले पनि यसपालिबाट महसुस गरेको छु। यो अनि बहिनीको चाहिँ आफ्नै लयमा आफ्नै शब्दमा यसपालि तिजको गीत आएको छ।
अब हामी
जानकी तारामी युट्युब च्यानलबाट यहाँले हेरिदिनु होला, च्यानल सब्सक्राइब पनि गरिदिनु होला र गीत मन पऱ्यो भने सेयर पनि गरिदिनु होला।
गर्नुहोला।
एकदमै टिपिकल गीत उहाँको आफ्नै लय शब्दमा। अरू केही छ बहिनी भन्न?
Thank you so much दिदी, हजुरहरूको आशीर्वाद। अनि एकदमै सङ्गीता दिदी, तपाईँ हामीहरू पहिला सङ्गीता दिदी भर्खर काठमाडौँ आउँदा एउटा कार्यक्रम गर्थ्यौँ कि भद्रकालीमा, ट्याक्कै याद भएन म कस्ती थिएँ होइन, म कस्ती थिएँ कस्ती भएँ
भद्रकाली? ए
अहिले आएर म पुरै चर्चित भइसकेँ।
होइन कि दिदी, त्यस्तो होइन कि मतलब कस्तो थियो कि दिदी, कस्तो हुनुहुन्थ्यो दिदी होइन, त्यति बेलादेखिको दिदी अहिलेसम्म त्यस्तै हुनुहुन्छ, यता पनि त्यस्तै हुनुहुन्छ दिदी।
होइन, काइन्ड अफ।
अब उहाँको त अब अहिले पुरै यत्र त्यत्र सर्वत्र छ।
हजुर।
दिदीको पर्सि आउँदैछ। सुमनजीको के आउँदैछ ल भन्नु?
मेरो हान पैतली जमुना झ्याम्म झ्याम्म झ्याम्म।
पोहोर त्यो गीत सुन्नुभयो, पोहोर त्यही सुन्नुभयो, अनि झ्यालमा पर्दा सुन्नुभयो।
अब यही नै हो मेरो गीत चाहिँ होइन। अब
यसपालि उहाँले तिजमा निकाल्नु भएन, अब दोहोरी गीत छिट्टै निकाल्नुहुन्छ।
हजुर। जोबन मेरो सुखे कर्म रहेछ दुखी, ए जोबन मेरो सुखे कर्म रहेछ दुखी, रुन्छु ढोका थुनेर हिँड्छु लुकी लुकी, ओइ जमुना हान पैतली जमुना झ्याम्म झ्याम्म झ्याम्म,
हान जमुना झ्याम्म झ्याम्म झ्याम्म, हान पैतली जमुना झ्याम्म झ्याम्म झ्याम्म।
यो टुक्का चाहिँ मैले गाएको टुक्का हो। टिकटकतिर धेरैजनाले मन पराइदिनु भएको छ।
हो,
पोहोर पनि हामीले पोहोर ल्याएको गीत हो खासमा यो, तर अहिले चाहिँ टिकटकमा अझै बढी मन पराइदिनु भएको छ।
तर अहिले हिट भइरहेछ।
यही भन्न चाहेँ। अब अर्को वर्ष चाहिँ तिजमा पक्कै पनि गीत ल्याउने छु। यो वर्षलाई चाहिँ मैले आफू अलि अस्वस्थ भएको कारणले पनि ल्याइनँ।
हजुर, यो ठ्याक्कै तपाईँ यो सिंहदरबार
शुभकामना हजुरलाई, दिदीलाई पनि पर्सिको गीतको लागि धेरै धेरै
Thank you हजुरहरू सबैजनाले।
सङ्ग्रहालय अपोजिटको दरबार महल 1
शुभकामना, अल the best. गीतको बोल के हो दिदी? लैबरी लै अरे। अझ त्यसमा हरियो डलर राख्नुपर्ने के एक्स्ट्रा टाइटल हो नि त दिदी।
है, माथि हिमालय जानुहुन्छ, टपमा छ के छ नि के
मान्छेले सर्चिङमा के बढी सुन्नु न, सर्चिङमा मैले आजभोलि बुझ्दैछु के कसले के बढी टाइपिङ हुन्छ भनेर हेर्दो रहेछ मान्छे।
थाहा पाउनु नि है, ल सङ्ग्रहालयको अगाडि
यस्तो थाहा छ दिदी, मैले एउटा कुरा थाहा पाएँ, तपाईँले नि यस्तो राम्रो टाइटल दुनियाँलाई हान्नुभयो होइन, मान्छेले तिजमा त्यस्तै हान्छन् अरे के, टाइपिङ त्यस्तै गर्छन् अरे के, धेरै राम्रो के।
कुरा भयो
बाठी मगर्ने दिदी हुनुहुन्छ, उहाँ पनि बाठी मगर्ने दिदी हुनुहुन्छ।
के टाइपिङ गर्छ अरे?
लाटी त हामी दुईजना हो कि,
के चाहिँ टाइपिङ भन्ने
मतलब अब त्यस्तै त्यस्तै तिजमा त्यस्तै बढी टाइपिङ गर्छन् अरे के मान्छेहरूले, अनि अगाडि आउँछ अरे क्या, कुरा बुझ्नुभयो? त्यस्तो अरे।
खोज्दा टाइपिङ गर्दा
तपाईँको दुनियाँलाई मान्छेले दुनियाँलाई चाहिँ अगाडि छ नि त शब्द, ट्याक्क राम्रो गर्नुभयो के, धेरै राम्रो गर्नुभयो क्या, आइडिया निकाल्नुभयो के,
खोइ मैले गरेँ होइन नि त्यो भाइहरूले के राज राखिराख्नु भनेको पनि
हो राम्रो गर्दैछन् कसम।
यसपालिको काम मैले म उहाँ गएर भिडियो एडिटमा गएर हेरे पनि होइन।
फेरि अनि कृतियाले गीत राम्रो गर्दैन भने ओए भाइ ओए ओए भाइ ओए खोजिस् है।
होइन, कतिपय कुराहरू चाहिँ म के कुरामा विश्वास गर्छु भने जस्तै काम गर्दाखेरि चाहिँ उनीहरू पनि अनुभवी छ होइन, उनीहरूले पनि आफ्नो एउटा इफोर्ट दिइरहेको हुन्छ नि त, उनीहरूलाई विश्वास गर्नुपर्छ भन्छु म चाहिँ। नवीन भाइ, नवीन घरतीले गर्नुभएको हो होइन एडिट चाहिँ, उहाँलाई चाहिँ म कहिले पनि धेरै यो गर त्यो गर यहाँ काटा त्यहाँ काटा यस्तो भन्दिनँ क्या।
हो। भिपिएन चलाउनु
उहाँ त्यत्रो वर्षको अनुभव छ, उहाँको अनुभवले जस्तो गर्नुहुन्छ गर्नुहुन्छ, म विश्वास
भिपिएन नचलाउनु नि त।
सेम टु you, यसपालिको एडिटर तपाईँ र मेरो सेम पर्नु भएछ
गर्छु।
हाम्रो दिदीको नि भइ नै हो।
हो। ल शुभकामना दिदीलाई पर्सिको लागि एकदम धेरै धेरै
हो जस्तो लाग्छ मलाई, होइन त? हो, नवीनले नै अडियो गरिसक्यो भनेपछि त हो।
धेरै। ल अब हामी के खान्छौँ भनेर यहाँ हेर्दैछौँ लामाहरू।
अब कफी खान्छौँ।
मलाई लास्टै भोक लागेको छ, म त डबल सट हानिदिने जस्तो भइरहेछ अहिले।
यति के हो डबल सेट भने कफी?
अब अहिले बियर खान मिल्दैन होला।
बियर नि खानुहुन्छ?
अब यो त्यस्तो रक्सी कुरा नगर्नु बाबा, त्यस्तो
खानुहुन्न नि दिदीहरूको अगाडि
लाज छैन बहिनीहरूलाई के
दिदीहरूलाई अत्तो पत्तो छैन
कफी खाने।
कफी अरे होइन, मलाई त दिदी
खोइ इन्टिन्टाको त भर छैन, म त केही खान्न।
मलाई त चिसो कफी खानु मन लाग्छ।
हेर्नु यता अहिले म यो फेसबुकमा हाल्छु कि फोटो हेर्नु भनेको यता।
अय्या ल फोटो सेसन हुँदैछ यहाँ। हामी चाहिँ यहाँ कफी खाँदैछौँ। दिदी ठोक्काउनु त चेस।
खानु न एक घन्टा।
ल है, हामी चाहिँ, म चाहिँ कफी, दिदीले चाहिँ लेमनेड खाँदै हुनुहुन्छ।
भाइ
म चाहिँ पानी
दिदीहरू नखाने रे, उहाँ चाहिँ पानी खाँदै हुनुहुन्छ।
ढिलो भयो भने पनि तँलाई
यो चाहिँ मेरो फेभरेट हो।
मलाई झप निन्द्रा लाग्यो क्या अब चाहिँ एक झप सुतेपछि फेरि फ्रेस हुन्छ।
हाम्रो सङ्गीता दिदीलाई निन्द्रा लाग्यो अरे। दिदी पर्सि गीत आउँदैछ, ननिदाउनु चाहिँ आजबाट गजा के भन्छ अरे, जागराम हुनुपर्छ। सिस पक्नु, तपाईँलाई म एउटा गीत गाउन लाउँछु, तपाईँको पोहोरको गीत गाइदिनु न, हान पैँतालिस सुन्तली भन्ने हो कि गाउनु छ कि त्यो गाउनु छ कि अर्को गाउनु लोकगीत?
हो र
हान पैताले हान
तिजको गीत।
गाइदिनु त।
हे जवन मेरो सुखी कर्म रहेछ दुखी,
जोबान मेरो सुखी कर्म रहेछ दुखी,
ए रुन्छु ढोका थुनेर हिँड्छु लुकी लुकी, ओइ जमुना हान पैताली जमुना झ्याम्म झ्याम्म झ्याम्म,
हान पैताली जमुना झ्याम्म झ्याम्म झ्याम्म, हान पैताली जमुना झ्याम्म झ्याम्म झ्याम्म।
झ्याम्म झ्याम्म झ्याम्म। यो गीत जमुना सोनाम दिदीसँग मिलेर हामीले पोहोर बजारमा ल्याएको गीत यसपालि निकै टिकटक बनाइदिनु भएको छ, मन पराइदिनु भएको छ।
के भयो त्यस्तो?
अझै धेरै टिकटक बनाउनु होला।
एकचोटि अफ गराउनु नि।
मैले यति बेला जानकी तारामी मगर युट्युब च्यानलबाट
Janaki family vlog,
हो भ्लग यो च्यानल मार्फत तपाईँहरूलाई एउटा टुक्का गीत सुनाइहालेँ, तिजको गीत।
मैले त फाल्दै डाउनलोड गरेको थिएँ, फाल्दै किन चलाउँदैन?
खासमा यो वर्ष मेरो तिजको गीत
त्यही भएर अघि मेरो भिडियो मलाई
धेरै धेरै धन्यवाद हजुरलाई। हजुरका गीत उहाँ करोड क्लबमा छन्, तपाईँलाई के टेन्सन भयो त मजाले। अनि दिदीको के अरे त्यो मोटीवाला के यस्तो मैले भने जस्तो लाग्यो होइन, त्यो मोटीवाला के अगाडि।
त्यो त मैला भने जस्तो लाग्यो
तर सम्झना दिदीले खतरा गर्नुभयो है दिदी।
कस्तो राम्रो गर्नुपर्छ है।
दिदी एकचोटि त्यो
तर यस्तो हो कि पुरानो पुरा डान्स छ नि दिदीको है, कस्तो राम्रो क्या।
ल त तपाईँले सही मान्छे चुज गर्नुभएको छ। म तपाईँलाई एउटा क्वेसन गर्छु है, तपाईँलाई जानकी फ्यामिली भ्लग हेरेर बस्नुहुने सम्पूर्ण लेडिजहरूलाई तपाईँ के भन्न चाहन्छु, कसरी चाहिँ तपाईँलाई त्यो गीत फुरुलो भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
यस्तो हो, मान्छेहरूलाई आफूलाई नपरिकन आउँदैन यस्तो कुराहरू। कतिपय कुराहरू धेरैचोटि यस्तो कुराहरू चाहिँ भोग्नु परेको छ क्या। अब
हो।
कपाल के गरेको त्यस्तो भन्ने होइन, कति काली हो होइन, नाकमा के लगाएको होइन, अनि मलाई त सबै ठिक हो, अनि मलाई त सबै ठिक लाग्छ, त्यो नाकको त मन परेन, त्यसलाई मन पर्न लाग्यो मैले।
कति
कस्तो मेरो पोका झाडेको जस्तो लाग्छ मलाई त, कस्तो
ठिक हो, ठिक हो,
हो।
जहाँ पनि क्या अगाडि नै भन्ने कोहीले त अगाडि नै क्या।
आभा।
अनि अरू सबै ठिक हो बहिनी, तपाईँ त नाकको त मलाई मन पर्दैन, फुकाल्नु, त्यसलाई राम्रो हुन लाग्यो मैले। कस्तो रिस उठ्छ, आफ्नो आफ्नो इच्छा हो नि।
हो।
मान्छेलाई नाकमा लाउनु मन लाग्ने, कानमा लाउनु मन लाग्ने, राति टिका लाउनु मन लाग्ने, गाजल लाउनु मन लाग्ने, के
सही।
सबै आफ्नो कुरा हो।
कपाल सिल्की बनाउने हो कि कर्ली बनाउने हो कि दुई चोटि बाट्ने हो कि, आफ्नो इच्छा कुरा होइन होइन।
हो। सही।
आफ्नो लागि गर्ने हो नि त, मान्छेले आफूलाई मन परेर गर्ने हो नि त। त्यो मलाई कुनै पनि कुराहरूमा धेरै नचाहिने कम्प्लिमेन्ट चाहिँ दिएको मलाई मन पर्दैन क्या होइन।
हो। हो, सही हो, सही हो, सही हो।
यो नला, त्यो नला, त्यो नखा, त्यो नगर, त्यो इभन मलाई आफ्नो फ्यामिली मेम्बरले पनि त्यस्तो कुराहरूमा रोकटोक गरेको मन पर्दैन।
अब यो गीत दिदीको गीत प्रीतियाले
सबैको त्यस कारणले आफ्नो इच्छाले महिला दिदीबहिनीहरू आफ्नो इच्छाले आफ्नो रहर पुरा गरेर, आफ्नो इच्छा पुरा गरेर जिउनुहोस्, फ्रीली जिउनुहोस्, खुसी हुनुहोस्, आफू सन्तुष्ट हुनु पऱ्यो, आफू कन्फिडेन्ट हुनु पऱ्यो।
जिउनुहोस्।
कसैको लागि तपाईँ राम्रो भइदिनु जरुरी छैन, आफ्नो लागि राम्रो हुने हो।
छैन। हो।
आफ्नोलाई आफू सधैँ राम्री हुनुहुन्छ, जस्तो हुनुहुन्छ, मोटो हुनुहुन्छ, गोरो हुनुहुन्छ, कालो हुनुहुन्छ, पातलो हुनुहुन्छ, डल्लो हुनुहुन्छ, अग्लो हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, मनदेखि खुसी हुनुहोस्। धन्यवाद भगवान् मलाई महिला बनाएर जन्म दिनुभयो भन्नुहोस्, यति राम्री बनाइदिनु भयो भन्नुहोस्, आफूलाई राम्री भन्नुहोस्, आफूलाई स्याबास भन्नु, म राम्री छु भन्नुहोस्, म स्मार्ट छु भन्नुहोस्।
वाह वाह वाह। उता सुन्नु त।
अहिले त राम्री देखिन र स्मार्ट देखिन होइन, स्मार्ट हुन चाहिँ जरुरी छ।
Yes.
So love you all.
Oh my God दिदी, म त सय तोपको के भन्छ
ल
सलामी दिदीलाई। तपाईँ कहाँ निस्केको दिदी?
अब एकछिन
एकछिन यसरी साथीहरू भेटघाट
हो ल, तपाईँ निस्किनु, हामी एकछिन बसेर आउँछौँ है त।
ल अब यहाँसम्म जोडिदिनु भयो।
है ल ल, यहाँसम्म जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। ल
अब हामी टुङ्गिन चाहन्छौँ, एकछिन पछाडि फेरि जोडिनु होला।
ल, हामी अहिले एकछिनमा आउँछौँ। हस् हस्, ओके, बाई बाई।
अहिले घर जाने हो र के हो?
म जाँदैन, दिदीको पछि पछि जान्छु।
व्रत आज व्रतालु
ल ल बाई, ल बाई। मलाई चाहिँ प्रीति दिदीको यस्तै यस्तै कुराले धेरै मोटिभेट हुन्छु म, अनि त्यही भएर एकदम खुसी लाग्छ। अनि त्यही भएर भेटाउन दिदी भनौँ, उहाँ एकदम व्यस्त हुनुहुन्छ होइन, अस्ति नैदेखि भेट्ने कुरा थियो र आज यहाँ गीतको तनाव भइरहेको थियो, हुँदा हुँदैन म दिदीसँग भेट्न जानुपर्छ। मलाई एकदमै मोटिभेट हुन्छ, तनाव भइरहेको बेला दिदीले यस्ता यस्ता कुराले मलाई यस्तो दिनुहुन्छ के खतरा। अनि त्यही भएर दिदीको प्रीति आले युट्युब च्यानलबाट 4 नम्बर ट्रेनिङमा आफैले बनाएको लय शब्द आफै खेलेको हेर्नुभयो, हेर्नु भएको छैन भने सबैजनालाई प्रीति आले युट्युब च्यानलमा गएर हेरिदिनु होला, ट्रेनिङ नम्बर 1मा पुऱ्याइदिनु होला र 1मा जाओस् भनेर धेरै धेरै शुभकामना दिन चाहन्छु। र महिलाहरू सबैजना यस्तै हुनुपर्छ। अनि त्यसपछि आएर अब सुन्नुभयो होइन, के के भन्नुपर्छ के के भन्नु हुँदैन, बाँकी चाहिँ गीतबाटै हेर्नु होला साथीहरू। हामी चाहिँ अब यहाँ दिदीबहिनी एकछिन मिठो गफ गर्छौँ, यतातिर यो नारायण हिटी हेर्दै यतातिर हामी गफ गर्दैछौँ। अब यति भन्दा एकछिन धान। अब प्रीति आले दिदीको सपिङ गर्ने रे, भोलि अस्ट्रेलिया जानुहुन्छ, त्यो भएर दिदीको सपिङको लागि म पछि पछि अब म यो झोला बोक्छु। ट्याक्कलाई 30% डिस्काउन्ट रहेछ दिदी यहाँ। के हो के जेन्ट्स हो यो त, लेडिजको कता हो?
लेडिज हो कि जेन्ट्स हो?
ए
भन्ने के
ट्याक्क लाएर पछि पछि हिँडिरहेको छु। ल यहाँ हेर्नु दिदी, तपाईँलाई सुहाउने टी सर्टहरू यता पनि दामी रहेछ क्रपमा, पिङ्क कलर। त्यति दिदी पुरा उता टी सर्टहरू हेर्दै हिँड्नु भएको छ, म चाहिँ पछि पछि हिँडिरहेको छु साथीहरू। भयो दिदी, भेट्यो छैन है?
यस्तो चाहियो मलाई ठुलो हो चाहियो।
दिदीले चाहिँ यहाँ ड्रेस हेरे हेरे गर्नुभएको छ होइन, नढाँटेर भन्नुपर्दा यो पनि राम्रो देखाएको छ, तर मलाई त अघि पिङ्क पनि राम्रो लाग्यो है, पिङ्क पनि। र यो पनि साउनको महिनामा ग्रिन कस्तो राम्रो देखियो होइन, तर पिङ्क पनि राम्रो देखियो है दिदी, दुइटै किनिदिनु। यहाँ दिदीले पुरै कपडा किन्दै हुनुहुन्छ साथीहरू, म चाहिँ टक्क लाएर यहाँ बसिरहेको छु। यहाँनिर अहिले यहाँ 20% 30% पुरा हेरी हेरी डिस्काउन्ट रहेछ। दिदी अब जाँदै हुनुहुन्छ अनि म पनि जान्छु। ल भोलि तपाईँ कुन देश जाने अरे?
भोलि त होइन, भोलि त म यहीँ हुन्छ।
अब 2-3 दिनमा दिदीको धेरै देशमा छ ट्राभल टुर, धेरै धेरै शुभकामना, राम्रोसँग गरेर आउनु होला, यस्तै एनर्जी हामीलाई दिइराख्नु होला।
Thank you बहिनी, बाई, ह्याप्पी तिज। तिजपछि भेट्नुपर्छ है।
ओके ओके, यसपालि तिजको दर खान नपाइने भयो नि त दिदी,
होइन, तिजपछि खाने हो, यसो हामी त फुर्सदमा खाने हो नि त, फुर्सदमा खाने।
एकदम धेरै खुसी लागेर आज भेटेर छुट्नै मन लाग्छ नि त के आज।
एकदम बहिनीको नयाँ गीत आज मात्रै रिलिज भइरहेको छ, एकदमै धेरै शुभकामना, राम्रो गर्नुहोस्, राम्रो छ, मलाई एकदम मन परेछ, सबैले हेरिदिनु होला है।
Thank you, thank you so much, bye bye.
Happy Teej.
अब म छुट्छु, thank you. So guys, Priti दिदी गइसक्नुभयो, अब म पनि तल पार्किङमा आएँ, पार्किङबाटै भ्लग अन गरेको, पार्किङबाटै इन्डिङ गर्न पर्ने भयो। अब चाहिँ घरतिर जाँदैछु, अँध्यारो भए पानी पर्न लाग्छ माथि पनि होइन। यस्तो यो बिल्डिङमा चाहिँ राखेको रहेछ स्कुटर, पल्लो बिल्डिङ गएर हिँड्दै हिँड्दै आएँ र अब चाहिँ म घरतिर जाँदैछु, छोरी लिएर जानुपर्ने हुन्छ क्लासबाट। सो आजको हाम्रो भ्लग कस्तो लाग्यो, के लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला र जानकी फ्यामिली भ्लगलाई सब्सक्राइब गर्न नबिर्सनु होला गाइज। आजको हाम्रो यो दिदीबहिनीको भेटघाट कस्तो लाग्यो हेर्दै गर्नु होला। फेरि फेरि पनि जानकी फ्यामिली भ्लगलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु र मेरो नयाँ गीत करिम आइसकेको छ, जानकी तारे मगर युट्युब च्यानलमा गएर हेरिदिनु होला र के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। Thank you so much, bye bye, thanks for watching guys, love you all.